दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक डाक्टर पुण्यप्रसाद खतिवडासँग संवाद गर्नेछौँ। आजको संवाद काठमाडौँ उपत्यकाभित्र, विशेष गरी चाहिँ काठमाडौँमा, काठमाडौँ महानगरपालिकाभित्रका चाहिने संरचनाहरू जो चाहिँ नि सरकारी जग्गा खोलाको किनार मिसेर बनाएका चाहिँ लामो समयदेखि विवादित सुकुम्बासी बस्तीहरू चाहिँ नि सरकारले धमाधम हटाउन थालेको छ। यो राम्रो पक्ष हो। नदीको पनि अधिकार हुन्छ, नदीको अधिकार संरक्षण गर्दै प्राकृतिक सुन्दरता सहरको, त्यसको लागि अब व्यवस्थित सरकारले गर्नुपर्छ। त्यसको लागि पहल लामो समयदेखि चाहिँ नि विवादित पनि थियो र कैयौँ पटक चाहिँ सुकुम्बासीहरू बागमती नदीको चाहिँ नि बहावसँगै बग्ने डर भए पनि अब अन्त्य भएको छ। वास्तविक पीडितहरूको चाहिँ नि अब सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको अधिकारको पनि सम्मान गर्न सक्नुपर्छ। यो राम्रो काम भएको छ। केही व्यक्ति केही नेताहरूले चाहिँ यसलाई गलत भयो भन्ने पनि छ, त्रास फैलायो भन्ने पनि छ। सरकारले त्यो पनि गर्नु हुँदैन। वास्तविक पीडितहरूलाई चाहिँ खोजेर उचित व्यवस्थापन राज्यको चाहिँ जवाबदेही हो। अब बागमती वरिपरिका चाहिँ नि भूभागहरू सुन्दरतामा परिणत हुनुपर्छ, सभ्यतामा परिणत हुनुपर्छ। अब यो पाटोमा चाहिँ नि सरकारले काम गर्नुपर्छ र सरकारले पनि भनी पनि सकेको छ। यो पाटोलाई चाहिँ कसरी हेर्नुभएको छ? आज हामी यो पाटो चाहिँ नि कानुन विज्ञसँग संवाद गर्छौँ। सरकारको पक्षबाट गरिएको काम र सुकुम्बासी पीडितले अब न्याय कसरी पाउँछ र हुकुमबासीको अवस्था के हुने त? त्यसो भए कैयौँ त्यहाँ हुकुमबासी पनि छन् भन्ने पनि संवाद चलेको छ। सुकुम्बासीका नेताहरू जो चाहिँ नि राजनीति गर्नको लागि मात्र त्यहाँ पुगे र जसले वर्षौँदेखि चाहिँ अथाह पैसा कमाएको भन्ने पनि संवाद छ, उहाँहरूलाई के गर्ने त अब राज्यले त्यसो भए? यो पाटो चाहिँ प्रश्न उठ्छ। त्यसै गरी आजको महत्त्वपूर्ण संवाद अर्को संवाद हुनेछ। जनताले नयाँ मान्छेहरूलाई चाहिँ चुनेर पठाउनु भयो, पुरा राजनीतिक दलका चाहिँ नेताहरूलाई चाहिँ बहिष्कार गर्नुभयो, पराजित गर्नुभयो, तर नयाँ नेताहरू पनि अहिले हेर्ने हो भने, नयाँ सांसदहरूको पनि चरित्र हेर्ने हो भने बडो अचम्म लाग्दो छ। राष्ट्रका विशेष गरी राष्ट्रका चाहिँ नेता र सांसदहरूको चाहिँ पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। केही घटना परिघटना चाहिँ निकै नै असान्दर्भिक देखेका छन्। अब पछिल्लो घटना चाहिँ जो चाहिँ नि नेपाल प्रहरीको उच्च पदसम्म पुगेका व्यक्ति राष्ट्रका सांसद विश्वराज पोखरेल विद्यालय हाताभित्र गएर चाहिँ तपाईँ मलाई सम्मान गर्न किन आउनु भएन भनेर चाहिँ प्रधान अध्यापकलाई चाहिँ धम्क्याउने, होच्याउने, यो कानुनले दिन्छ। जसले शिक्षा सिकाउँछ, शिक्षित बनाउँछ, ज्ञानको ज्योति फैलाउँछ, उहाँहरूमाथि चाहिँ नि प्रश्न उठाउनु मिल्छ? विद्यालय हाताभित्र गएर चाहिँ नि राजनीतिक चाहिँ धाक धम्की दिने मिल्छ मिल्दैन? आज हामी यो पाटोमा संवाद गर्ने, भलै उहाँले चाहिँ नि माफी माग्नु भएको छ, यो कुन सभ्यता? उहाँ त विज्ञ व्यक्तित्व, लामो समय चाहिँ सरकारी जागिर गरेको अर्थात् प्रशासनमा काम गरेको, नेपाल प्रहरीको चाहिँ उच्च पदमा पुगेको व्यक्तिबाट यो खालको हरकत ठिक हो सांसद बनेपछि? आज हामी यो पाटोमा संवाद गर्छौँ। धेरै खगेन्द्र सुनुवार अर्का सांसदको पनि संवाद आएको छ। हो, कसैको गल्ती होला, त्यो निष्पक्ष छानबिन हुनुपर्छ त्यो घटना परिघटनामा, तर सांसद जस्तो व्यक्तिले मर्यादा हुनुपर्छ पर्दैन? आज हामी यो पाटोमा पनि प्रश्न उठाउँछौँ। खगेन्द्र सुनुवारको पछिल्लो घटनाक्रम, उहाँको बोलेको संवाद, एसपीलाई घिसारेर ल्याउनुपर्छ भन्ने चाहिँ संवाद यो ठिक हो? यो पाटोमा पनि हामी केही प्रश्न उठाउँछौँ। त्यसै गरी काङ्ग्रेसभित्रको किचलो विवाद, यसलाई कसरी बुझ्ने? काङ्ग्रेसभित्रको चाहिँ किचलो अझै पनि साम्य भएको छ। विशेष गरी चाहिँ संसदीय दलको नेता चयन गर्नुको लागि हम्मे हम्मे छ। काङ्ग्रेसको विवाद कसरी टर्ला, लगायत समग्र पार्टीभित्रको विवाद कसरी साम्य हुन्छ, यी पाटोमा संवाद दिन्छौँ। सरकारको कामको पाटोमा पनि संवाद दिन्छौँ। एक महिना पुरा भएको छ, सरकार काम गरेर चाहिँ कसरी हेर्नुभएको छ समग्र पाटोमा आजका अतिथिलाई सोध्नेछौँ। र भाद्र 23-24 को त्यो घटना पनि जुन खालको प्रश्नमा बाहिर आउनु पर्थ्यो, यो किन आउन सकेन, यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्ट संवाद आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवडालाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ, राष्ट्रसभाका सांसदबाटै संवाद जोडौँ।
हजुर
त्यसपछि हामी चाहिँ नि अहिले जुन सुकुम्बासी बस्ती धमाधम हटाइँदैछ, यो पाटोमा तपाईँलाई प्रश्न उठाउँछु।
हजुर
राष्ट्रसभाका सांसद जो चाहिँ नयाँ र उच्च नैतिकता भनेर चाहिँ नि उहाँहरू चाहिँ नि यो राजनीतिमा चाहिँ नि पहिलो पार्टी बन्नु भएको छ, तर सदनभित्रको चरित्र केही केटाकेटीपन र बाहिर पनि जो चाहिँ विज्ञ र लामो समय चाहिँ नि देशकै उच्चतासम्म पुगेको व्यक्तिबाट अझ भन्नै पर्दाखेरि तपाईँकै गृह जिल्लामा सम्भवतः यो घटना घटेको हो।
हजुर
विश्वराज पोखरेल नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तित्व, लामो समय त्यहाँ काम गर्नुभयो, उहाँले त्यो कुरा पनि जोड्नु भएको छ। म त पूर्व चाहिँ नि यसै काम गरेको व्यक्ति हो, तपाईँ मलाई चाहिँ नि सम्मान गर्नुको लागि नआउने विद्यालय छोडेर भन्न मिल्छ? तपाईँ त कानुनको पनि विज्ञ हो।
हजुर। अब यसलाई सुरुवात गर्नुपर्दाखेरि हामीले अब यहाँले जुन प्रकारले प्रश्नको उठान गर्नुभयो, धेरै प्रश्नहरू सिर्जना भएका छन्। जस्तो एउटा कुरो भनेको रासोपाको बारेमा, पार्टीको बारेमा आयो, अर्को भनेको निर्वाचनको बारेमा आयो र तेस्रो कुरो भनेको निर्वाचनबाट निर्वाचित व्यक्तिहरूको भूमिका के कस्तो रह्यो भन्ने सम्बन्धमा समेत चर्चा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब रासोपा भनेको एउटा भर्खरै मात्रै, अर्थात् भनौँ 2-4 वर्ष, अब त्यसलाई अलिकति लम्ब्याएर भन्ने हो भने 2-3 वर्ष मात्रै पुरानो पार्टी हो र रासोपाभित्र अझै पनि राजनीतिक चरित्र, जुन राजनीतिक दलमा हुनुपर्ने राजनीतिक चरित्र हो, राजनीतिक दलमा राजनीतिक विचारधारा, राजनीतिक दर्शन, राजनीतिक कार्यक्रम हुनुपर्छ, ती तीनवटा पक्षहरू अद्यापि हुन सकेका छैनन्। त्यसले गर्दा रासोपा आफैमा पूर्ण रूपमा राजनीतिक पार्टीको रूपमा, संस्कारित राजनीतिक पार्टीको रूपमा स्थापित हुन अझै बाँकी छ। दोस्रो कुरो भनेको रासोपाबाट निर्वाचित व्यक्तिहरूको जुन कुरो हो, त्यस्ता निर्वाचित व्यक्तिहरूमा राजनीतिक संस्कार छैन। राजनीतिक संस्कार हुनको लागि राजनीति बुझेको व्यक्ति चाहियो। अघि मैले निवेदन गरे जस्तै राजनीतिक पार्टी, उनीहरूको माउ पार्टी नै राजनीतिप्रति एउटा राजनीतिक रूपले चाहिँ सशक्त हुन सकेको छैन, राजनीतिकले रूपले परिष्कृत हुन सकेको छैन भने उनीहरूले उठाएका व्यक्तिहरू जो चाहिँ ती व्यक्तिहरूमा धेरै प्रश्नहरू उठेका छन्। मैले योभन्दा अगाडि पनि निवेदन गरेको थिएँ, निर्वाचन ताका पनि त्यो बेला पनि मैले चाहिँ यही कार्यक्रम यहाँसँगै चाहिँ मैले त्यो बेलाको प्रस्तुतिमा पनि कुरो गरेको थिएँ। कदापि यिनीहरूले जितिहाले भने पनि, निर्वाचित भइहाले भने पनि संसदमा गएर यिनीहरूले उपयुक्त भूमिका निर्वाह गर्न सक्दैनन् र संसदलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सक्दैनन्, देशको लागि चाहिँ हित गर्न सक्दैनन् भन्ने कुरो त्यो बेला पनि मैले चाहिँ प्रश्न पारेको थिएँ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि रासोपाले एउटा अङ्कगणितको हिसाबले झन्डै 2/3, एक दुई मतलाई चाहिँ नगन्दाखेरि 2/3 मत पाए तापनि त्यो मत भनेको राजनीतिक आधारमा, अर्थात् राजनीतिक संस्कारको आधारमा, राजनीतिक वादको आधारमा ल्याएको नभइकन त्योभन्दा अहिलेसम्म जुन चाहिँ हामीले चाहिँ परम्परागत दलहरू भनौँ, खास गरेर काङ्ग्रेस, एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, तिनीहरूको प्रतिको जुन वितृष्णा थियो नि, हो त्यो वितृष्णाको उजागर मात्रै आयो। अर्थात् वितृष्णा कहाँ पोख्ने त भन्दाखेरि रासोपा नयाँ पार्टीहरू भयो, रासोपाका केही व्यक्तिहरूले चाहिँ झुठा बाचाहरू निर्वाचन ताका चाहिँ छताछुल्ल बनाए, त्यसलाई आधार मानेर ल एकचोटि हेरौँ न त भनेर जिताएको कारणले गर्दाखेरि उम्मेदवारहरूलाई पनि नचिनिकन, उम्मेदवारलाई होइन घन्टीलाई मात्रै चाहिँ भोट हाल्नुपर्छ भन्ने हिसाबले जुन प्रकारले चाहिँ जिताए, त्यसले गर्दा त्यसरी जितेर आउने व्यक्तिहरू जो अहिले निर्वाचित भएर चाहिँ आएका छन्, ती व्यक्तिहरू राजनीतिक संस्कार नभएका, राजनीतिक चाहिँ ज्ञान नभएका व्यक्तिहरू, उपयुक्त, अझ चाहिँ भन्नुपर्दाखेरि उपयुक्त सांसदको लागि उपयुक्त पात्रहरू नभइकन निर्वाचित भएर आएको कारणले गर्दाखेरि उनीहरूले संसदमा राजनीतिक एउटा प्रतिनिधित्वको चाहिँ भूमिका निर्वाह गर्न सक्दैनन्। र तेस्रो कुरो भनेको जुन अहिले अब ओखलढुङ्गाकै सांसदको कुरो पनि आयो, ओखलढुङ्गाबाट निर्वाचित सांसद उहाँ
विश्वराज पोखरेल,
चाहिँ पूर्व प्रहरी कर्मचारी हुनुहुन्छ।
म यसमा के थपिहाल्छु त्यसो जवाब दिनु होला।
हजुर
तपाईँले भन्नुभयो राजनीति संस्कार बुझ्नु भएन, ल ठिकै छ, धेरै नेताहरूले नबुझ्नु भयो होला, तर देशकै लामो समय नेपाल प्रहरीको चाहिँ नि माथिल्लो तहमा पुग्नुभएको, त्यो सङ्गठनमा लामो काम गरेको, राजनीति पनि नजिकमा जोडिएको हुन्छ नेपाल प्रहरीसँग, समग्र देशको संयन्त्र जोडिएको हुन्छ नेपाल प्रहरीसँग।
हजुर हजुर हजुर
उहाँ जस्तो व्यक्तिलाई हामीले के सिकाउने हो, उहाँलाई के राजनीतिक आचरण सिकाउने, विद्यालय परिसरभित्र गएर प्रधानाध्यापकलाई धम्क्याउन मिल्छ?
हजुर हजुर हजुर।
त्यो क्षेत्र हो।
अब यस्तो छ, हामीले हेर्नुपर्ने कुरा के हो भने प्रहरी सङ्गठन र राजनीति भनेको फरक हो। त्यसले गर्दा मैले अघि पनि राजनीतिक विचारधारा, दर्शन, कार्यक्रमको कुरो गरेँ।
तर विश्वराज त आफैमा विज्ञ मान्छे हुन् नि, व्यक्ति हुन् नि।
राजनीतिमा विज्ञ हुनु, राजनीतिक संस्कारले परिपूर्ण हुनु र प्रहरी सङ्गठनको एउटा चाहिँ दक्ष कर्मचारी हुनु, त्यसमा चाहिँ धेरै फरक पर्छ। प्रहरी सङ्गठन भनेको कानुनको कार्यान्वयन गर्ने भयो, कार्यान्वयन गर्ने एउटा व्यक्ति हुनुभयो उहाँ। तर राजनीति भनेको के हो भने समग्र नीतिहरूलाई चाहिँ परिचालन गर्ने, अर्थात् बनाउने, देशका कानुन बनाउने, नीति बनाउने, तिनीहरूको आम नागरिकहरूसँग गएर चाहिँ उनीहरूका कुराहरू ल्याउने, प्रस्तुति गर्ने र आम नागरिकहरूलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने व्यक्ति चाहिँ राजनीतिक नेतृत्व हुन्छ। तर हाम्रो जुन अहिले चाहिँ एउटा ओखलढुङ्गाको प्रतिनिधित्व पनि गर्नुभएको छ, म पनि त्यहाँको चाहिँ एउटा मतदाताको हैसियतले म बासिन्दा मतदाता पनि हो।
तपाईँकै गृह जिल्ला हो नि, बासिन्दा हो
त्यसले हेर्दाखेरि के देखिन्छ भने अहिलेका पात्रको जो निर्वाचित भएर आउनुभएको छ विश्वराज पोखरेल, उहाँमा चाहिँ त्यो राजनीतिक ज्ञान पनि भनौँ, उहाँ आफ्नो क्षेत्रमा पोख्त हुनुभयो होला, प्रहरी सङ्गठनमा पोख्त हुनुभयो होला।
पोखरेल।
उहाँ चाहिँ झन्डै झन्डै चाहिँ उहाँ चाहिँ दोस्रो श्रेणी प्रहरीमा चाहिँ महानिरीक्षकभन्दा तल एआइजिपीसम्म पनि पुग्नुभयो। उहाँको त्यतापट्टिको कुशलता कुरो त्यो छुट्टै होला, के भूमिका निर्वाह गर्नुभयो उहाँले त्यहाँभित्र भन्ने कुरो छुट्टै होला। हुन त उहाँमाथि प्रहरी सङ्गठनभित्र रहँदाखेरि पनि चाहिँ प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूतिर नजाँदाखेरि होइन, त्यतातिर नजाँदाखेरि पनि उहाँलाई जुन किसिमले मैले अघि पनि चाहिँ जोड दिइराखेको थिएँ, राजनीतिमा उम्मेदवार हुनको लागि, प्रतिनिधित्व गर्नको लागि राजनीतिक संस्कार चाहिन्छ। उहाँ 2-4 दिन अगाडि मात्रै रासोपामा प्रवेश गरेर चाहिँ उम्मेदवार बन्नुभएको र उहाँले आफ्ना मतदाताहरूलाई चाहिँ आफ्नो बारेमा पनि चाहिँ एउटा चिनाउने अवसर पनि प्राप्त नगरिकन एउटा घन्टीमा भोट हालेको कारणले जितेको हुँदाखेरि उहाँमा राजनीतिक संस्कार छैन, उहाँमा राजनीतिक ज्ञान पनि देखिएन।
अब त्यसो भए अर्को पाटो,
र अर्को कुरो भनेको उहाँमा जुन प्रहरी सङ्गठनभित्रको धङधङ्ती हुन्छ, प्रहरी सङ्गठन भनेको चाहिँ एउटा कानुन कार्यान्वयन गर्ने निकाय भएको र त्यसको चाहिँ उहाँ अधिकृत भएको कारणले गर्दाखेरि त्यो धङधङ्ती उहाँमा नगएको कारणले गर्दाखेरि उहाँमा राजनीतिक चरित्र छैन। त्यही चरित्र नभएको कुरो चाहिँ अहिले प्रस्फुटित भएको हो भन्ने कुरो स्पष्ट देखिन्छ।
अब कानुन पाटोबाट हेरौँ। उहाँको त्यो एउटा सानो भिडियोमा चाहिँ केसम्म चाहिँ उहाँले संवाद गर्नुभयो त तपाईँहरूले चाहिँ नि माफी माग्नुपर्छ भन्नुभएको छ।
हजुर
तपाईँले कानुन पाटो हेर्दाखेरि त्यहाँको प्रधानाध्यापकले उहाँ माफी माग्ने हो कि विद्यालय त शान्ति क्षेत्र हो, राजनीति चाहिँ सकेसम्म राजनीति नगर्ने क्षेत्र हो विद्यालय भनेको त अहिले यही सरकार चाहिँ नि विद्यालय मात्रै होइन, कलेज मात्रै होइन, विश्वविद्यालयमा पनि छैन अब चाहिँ राजनीति गर्नु हुँदैन भन्ने सरकारमा छ अहिले, र उहाँहरूकै पार्टीको यो निर्देशनबाट चाहिँ यो सञ्चालन भइरहेछ।
हजुर हजुर
तर उहाँकै सांसद चाहिँ नि प्रधानाध्यापकसँग तपाईँ मलाई चाहिँ भेट्न आउनु भएन, स्वागत गर्न आउनु भएन भने तपाईँले माफी माग्नुपर्छ भन्ने भन्दै हुनुहुन्छ। कानुनी पाटोमा हेर्दाखेरि अब माफी माग्ने चाहिँ विश्वराज पोखरेलले हो कि त्यहाँको प्रधानाध्यापकले, कसले माग्ने माफी?
हजुर।
उहाँले हुन त क्षमायाचना गरिसक्नु भएको छ।
अब केही समस्याहरू शिक्षकहरूमा पनि छन्, विद्यालयमा पनि छन्, तर हाम्रो कानुनले राजनीतिक दल सम्बन्धी कानुन अर्थात् चाहिँ अन्य अहिले जे जति प्रचलित कानुनहरू छन् तिनीहरूले पनि के भन्छ भने राजनीतिक पार्टीको सदस्य कुनै प्राध्यापक, शिक्षक होइन, कर्मचारी उनीहरूले बन्न पाउँदैन, उनीहरूले त्यो बन्न चाहिँ उनीहरूलाई चाहिँ छुट छैन भन्ने कुरो कानुनमा स्पष्ट रूपमा छ। अब अलिकति अहिलेको जुन माहौल छ अर्थात् चाहिँ अहिलेको संस्कार छ एक किसिमको हेर्दाखेरि के छ भने देशभरिका शिक्षकहरू, प्राध्यापकहरू, कर्मचारीहरू प्रत्यक्ष परोक्ष रूपमा राजनीतिक दलसँग आबद्ध रहेका छन्।
त्यो अर्को पाटो हो, तर जुन दृश्य हामी देख्यौँ नि
त्यो आबद्धता हटाउनुपर्छ, यो आबद्धता हटाउनुपर्छ, त्यो एउटा पाटो हो। तर अहिले प्रश्न उठे जस्तै किसिमले अब रासोपाको कुरो गर्दाखेरि उहाँ चाहिँ विश्वराज पोखरेल रासोपाको चाहिँ उम्मेदवार भएर निर्वाचित भएको कारणले गर्दाखेरि उहाँको उदाहरण लिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षक, कर्मचारी लगायतका जुन चाहिँ एउटा साथसाथै विद्यार्थीहरूमा पनि, कलेज विद्यालयमा पढ्ने विद्यार्थीहरूमा पनि यो चाहिँ राजनीतिक सदस्यता चाहिँ लिनु हुँदैन, उनीहरूलाई राजनीतिबाट मुक्त बनाउनु पर्छ भनेर उनीहरूले चुनावी बाचामा पनि त्यो कुरा उल्लेख गरे र त्यस पछाडिका उनीहरूका चाहिँ जुन कार्यक्रमहरू छ ती कार्यक्रमहरूमा पनि उनीहरूले समावेश गरेको छ। यसले हेर्दाखेरि राजनीतिक दलभन्दा बाहेक शिक्षकहरू छन् भन्ने कुरो हामीले अनुमान गर्नु पर्यो कि चाहिँ उहाँहरूले राजनीतिसँग आबद्ध छ भनेर देखाउनु पर्यो।
देखाउनु पर्यो।
नभएदेखि उहाँहरूको दृष्टिकोणमा चाहिँ के हुनु पर्यो भने यी शिक्षकहरू राजनीतिभन्दा अलग छन्, कोही प्रति पूर्वाग्रही छैनन् भनेर उहाँहरूले अनुमान गर्नुपर्ने पहिलो प्रथम दृष्टिमा त्यो हुन्छ। र विश्वराज पोखरेलले जुन प्रकारले शिक्षकलाई मेरो स्वागत गर्न किन नआएको, म माननीय हुँ होइन, अब म यति तलब खान्छु, अर्थात् म चाहिँ विशिष्ट श्रेणीको चाहिँ प्रहरी सङ्गठनको चाहिँ कर्मचारी थिएँ, उहाँले त अहिले पनि हुँ भन्ने हिसाबले चाहिँ प्रस्तुति गरिरहनु भएको छ। त्यो सरासर त्यो कानुनको विपरीत हुन्छ।
अझ शिक्षकहरूलाई विद्यालय अर्थात् जुनसुकै भनौँ अर्थात् कर्मचारीकै पनि कुरो गरौँ, अहिले शिक्षकको कुरो आयो, उहाँहरूलाई गएर कुनै माननीयले अर्थात् माननीय पनि नभनौँ, अहिले एउटा चाहिँ प्रतिनिधि सभाको सांसद हो, हामीले चाहिँ सम्मान गरेर एउटा माननीय भन्ने चलन ल्यायौँ। यो माननीयले गर्दाखेरि चाहिँ माननीय शब्दको दुरुपयोग भएर हामी चाहिँ के भने यो अर्कै छुट्टै प्राणी हौँ कि अर्थात् चाहिँ हामी चाहिँ आम नागरिकहरूभन्दा चाहिँ भिन्न हौँ कि भन्ने किसिमले जुन एउटा चाहिँ छुट्टै प्रस्तुति भइरहेको छ त्यो एकदम गलत भइरहेको छ।
प्रस्तुति यो गलत भइरहेछ।
र कुनै पनि सांसदले, अब सांसदको कुरो गरौँ, कुनै पनि सांसदले शिक्षक, विद्यार्थी अर्थात् कर्मचारी भनौँ अर्थात् सर्वसाधारण नागरिकहरूलाई पनि मेरो सम्मान गर्न आऊ अर्थात् चाहिँ मलाई चाहिँ फुलमाला लिएर जाऊ अर्थात् चाहिँ मलाई यस्तो यस्तो प्रकारको चाहिँ ट्रिटमेन्ट गर अर्थात् चाहिँ यो प्रकारको हैसियत देऊ भनेर यो कानुन त मिल्दैन, कानुन त पनि मिल्दैन, व्यावहारिक हिसाबले त झन् मिल्दै मिल्दैन। मैले अघि त्यही कारणले गर्दाखेरि राजनीतिक संस्कार चाहियो भनेको।
अब अर्को पार्टमा
राजनीतिक व्यक्तित्व भनेको कस्तो हुन्छ भनेदेखि अरूको अन्यायको कुरा उठाउने, अरूको अन्यायलाई चाहिँ घटाइदिने अर्थात् अन्यायबाट चाहिँ मुक्त गराउने व्यक्ति हो। तर यहाँ विश्वराज पोखरेलको कुरो गर्दाखेरि उहाँले के भन्नुभयो भने म आइजिपी हुन पाइनँ, मलाई अन्याय पर्यो, त्यसले गर्दा मैले चुनाव लडेर जितेँ भन्नुभयो। उहाँ आफ्नो अन्यायको लागि चुनाव लडेर चाहिँ सांसद हुनुभएको रहेछ भने उहाँ जनताको लागि होइन भन्ने कुरो देखिएको
जनताको लागि होइन, जनताको लागि उहाँ होइन, त्यसो आफ्नो अन्यायको लागि आफू भन्नुभयो
कारणले गर्दाखेरि उहाँले त्यहाँका जनता, हामी लगायतका त्यहाँका चाहिँ नागरिकहरू, मतदाताहरूको उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्न। र उहाँले यदि उहाँमा इमान्दारिता, नैतिकता, हिजो चाहिँ प्रहरी सङ्गठनमा रहेर एउटा माथिल्लो जिम्मेवारीमा रहेर चाहिँ गर्नुभएको जुन एउटा जिम्मेवारी त्याग छ, ती सबैलाई मध्यनजर गरेर हेर्ने हो भने उहाँले क्षमा याचना गर्ने होइन, अहिले तत्काल सांसद पदबाट चाहिँ राजीनामा दिनुपर्छ, तब मात्रै उहाँको वास्तविक क्षमा याचना हुन्छ भन्ने मलाई लाग्छ।
त्याग तपस राइट टु रिकल अहिले संवाद चलिरहेको छ, त्यही हुनुपर्छ नि तपाईँको संवाद।
हजुर हजुर
अर्को संवाद पनि जोडौँ। अब यो नेपाल प्रहरीमाथि गरेको चाहिँ नि कटाक्ष भनौँ,
हजुर
असभ्य भाषा प्रयोग गरेको चाहिँ नि संवाद, यो पनि फेरि राष्ट्रसभाकै सांसदको संवाद हो। यो हो पीडित परिवारले न्याय पाउनुपर्छ, निष्पक्षमा चाहिँ नि नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ, कसैमाथि विभेद गरिनु हुँदैन, घटनालाई निष्पक्षमा छानबिन गर्नुपर्छ। त्यसमा हाम्रो पनि चाहिँ नेपाल प्रहरीप्रति अनुरोध छ, पीडित परिवारले न्याय पाउनुपर्छ। तर त्यही घटना वरिपरि चाहिँ नि आएर चाहिँ नि होला उहाँलाई आवेगमा आएर उहाँले बोल्नुभयो होला, तर एउटा माननीय भइसकेपछि मेरो आचरण कस्तो हुने, व्यवहार कस्तो हुने, मैले कुन तरिकाले प्रस्तुत गर्ने हो भन्ने सभ्यता त हुनु पर्ला नि त त्यो सांसदमा। खगेन्द्र सुनारको एउटा तपाईँले संवाद थियो सुन्नुभयो होला, अहिले सामाजिक सञ्जालमा छ, उहाँ पनि राष्ट्रसभाकै सांसद हुनुहुन्छ। फरक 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 धेरै किसिमका चाहिँ चरित्रवानहरू चाहिँ त्यहाँ देखिँदैछन् एकपछि अर्को। त्यही भएर म यो संवाद जोड्न खोजिरहेको छु, यो सांसदबाट देखिनु हुँदैन कि भनेर चाहिँ तपाईँलाई म सोध्दैछु।
हजुर,
उहाँले एउटा एसपीलाई उल्लेख गरेर यदि यो घटनाको निष्पक्ष छानबिन भएन भने एसपीलाई नै घिसारेर लान्छु ल्याउँछु भन्ने यो शब्द ठिक हो?
यो त बिल्कुल गलत हो, यो कानुन विपरीत हो, कानुन हातमा लिने काम हो, यो चाहिँ उहाँ चाहिँ सजायको भागीदार बन्नुपर्ने काम हो। तर यो सँगसँगै मैले फेरि अर्को पनि के कुरो जोड्छु भने अर्को, हजुर स्पष्ट रूपमा भन्छु, यो उहाँले यो सर्वसाधारण नागरिकले समेत भन्न पाउँदैन, भन्दाखेरि समेत चाहिँ उनीहरूलाई अब एक किसिमले सचेत गराउनु पर्ने होइन, अब सर्वसाधारणको हकमा सचेतसम्म गराउन सकिने अवस्था हुन्छ।
खगेन्द्र सुनार, तपाईँ कानुनको व्याख्याकार हो, तपाईँले स्पष्ट बोलिदिनुपर्छ, यो भन्न पाउँछ?
तर उहाँहरूको एउटा जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, अहिले भर्खरै मात्रै पनि अझ उहाँहरू चाहिँ देशलाई चाहिँ केही परिवर्तनको बाटोमा लान्छु भनेर बाचा गरेर मात्रै होइन, उहाँहरू तमसुक गरेर जानुभएको छ।
नैतिकता सिकाउनुहुन्छ उहाँको पार्टीले।
उहाँहरूको अध्यक्षले, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले तमसुक गर्नुभएको छ। तमसुक गरेर ल्याप्चे हानेर चाहिँ दायाँ बायाँ ल्याप्चे हानेर चाहिँ उहाँहरू जितेर जानुभएको कारणले गर्दाखेरि उहाँहरूले कानुनी शासन र कानुन कार्यान्वयनको चाहिँ जिम्मा अर्थात् त्यसको दायित्व उहाँहरूको पनि हो र आफ्ना देशका सबै सुरक्षा संयन्त्र लगायतका चाहिँ जे जति चाहिँ संयन्त्रहरू छन् ती सबै संयन्त्रहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गराउने जिम्मेवारी उहाँहरूको पनि हो, त्यसमा योगदान गराउनु पर्ने जिम्मेवारी उहाँहरूको पनि हो। उहाँहरूले त्यस्तो प्रकारका चाहिँ एउटा हरकतहरू, त्यस्ता किसिमका व्यवहारहरू, त्यस्ता किसिमका बोलीहरू उहाँहरूले प्रस्तुत गर्न पाउनुहुन्न। सर्वसाधारणले त पाउँदैन भनेदेखि उहाँहरू जस्तो व्यक्तिले त्यो गर्न पाउनुहुन्न। तर यो उहाँहरूले सबै गर्नुभएको कारणले चाहिँ के देखिन्छ भनेदेखि उहाँहरूको पृष्ठभूमि, उहाँहरू सांसद बन्ने हैसियतको व्यक्ति नै होइन भन्ने कुरो चाहिँ मैले योभन्दा अगाडि पनि चाहिँ प्रस्तुत गरेको थिएँ। सांसद बन्नको लागि एउटा राजनीतिक चरित्र भएको र चाहिँ एउटा सदाचार, एउटा अनुशासित, एउटा चाहिँ त्यस्तै गरेर केही दृष्टिकोण भएको व्यक्तिहरू हुनुपर्नेमा त्यस्तो व्यक्तिहरू
खगेन्द्र सुनारमा त्यो देखिँदैन, सांसद भन्ने चरित्र देखिँदैन खगेन्द्र सुनारमा।
नभइकन एउटा संस्थामा आबद्ध हुने अर्थात् चाहिँ अराजक किसिमका चाहिँ प्रवृत्तिहरू कार्यहरू गर्ने होइन, र चाहिँ चुनाव हुनुभन्दा अर्थात् उम्मेदवारी दिनुभन्दा 2-4 दिन अगाडि चाहिँ कुनै पार्टीमा प्रवेश गरेर आउने व्यक्तिहरू भनेको राजनीतिक संस्कार भएका व्यक्तिहरू होइनन्, तिनीहरू प्रतिनिधित्व गर्नको लागि योग्य भएका व्यक्तिहरू होइनन्। उनीहरूले चाहिँ के भने कानुनमा भएका लुपहोलहरूको चाहिँ दुरुपयोग गरेर उम्मेदवारी बनेर चाहिँ प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि यस्ता पात्रहरू जन्मिएका हुन्। यस्ता पात्रहरूको प्रस्तुति भएको कारणले गर्दाखेरि म अहिले पनि भन्छु, योभन्दा अगाडि पनि मैले भनेको थिएँ के भने यस्तो प्रकारको चुनावबाट आउने जुन पात्रहरू हुन्छन्, निर्वाचित भएका पात्रहरू हुन्छन्, तिनीहरूले संसदमा पनि उपयुक्त भूमिका निर्वाह गर्न सक्दैनन्, देशको हित पनि काम गर्न सक्दैनन्, कानुनको शासनलाई पनि उचित तवरले कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्न सक्दैन भनेको थिएँ। त्यसैको चाहिँ अहिले धमाधम प्रदर्शन भइरहेको अवस्था हो भन्ने मलाई लाग्छ।
अब संवाद जोड्नु त्यसो भए यो चरित्र सांसदहरूबाट चाहिँ आउनु हुँदैन, अझै भन्नै पर्दा सुधारिएका नैतिकताको चाहिँ नि पाठ सिकाउने सांसद र त्यो पार्टीबाट यो यस्तो खालको चाहिँ नि व्यवहार असभ्य शैली प्रस्तुत हुनु ठिक होइन।
हजुर,
यो कुरामा चाहिँ राष्ट्रपतिले ध्यान दियोस्, हाम्रो उहाँहरूलाई चाहिँ फेरि पनि अनुरोध छ।
ठिक हो।
अब संवाद जोडौँ, राम्रो पक्षको पनि संवाद जोडौँ नि त।
हजुर
लामो समयदेखि काठमाडौँ विशेष गरी बागमती नदीले पनि न्याय पाएको थिएन, कोचिएर एकदम चाहिने चेपिएर बग्नुपर्ने अवस्था थियो र त्यसको तरासमा चाहिँ कैयौँ नागरिकहरू पनि परेका थिए र फेरि त्यो भित्र चाहिँ नि कैयौँ चाहिँ हुकुमवासीहरू जसले लामो समयदेखि पार्टीको आडमा सत्ता चलाइरहेका थिए भित्री भित्री सबमा, उहाँहरूको साम्राज्य पनि हटेको छ।
हजुर
यो घटनाले तपाईँले कसरी हेर्नु? बालेन सरकारले चुपचाप चाहिँ नि काठमाडौँभित्रका हरेक खोला वरिपरिका चाहिँ धमाधम चाहिँ नि अनधिकृत रूपमा चाहिँ भएका बस्तीहरू चाहिँ हटाउन थालेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? ठिक छ यो?
हजुर। अब यसलाई एउटा कुरो तत्कालको लागि हेर्दाखेरि र अब हामीले कानुनकर्मीहरू साथसाथै चाहिँ एउटा मानवाधिकारको क्षेत्रमा पनि चाहिँ कार्य गरिराखेको हिसाबले हेर्दाखेरि के हुन्छ भने जो बसिरहेका व्यक्तिहरू छन् ती व्यक्तिहरूको हैसियत के छ भन्दाखेरि पनि तत्कालको लागि चाहिँ राहत र उनीहरूको चाहिँ आवास पुनर्स्थापना, एउटा घाँसबास कपासका कुराहरू छन्, त्यो चाहिँ सबै व्यक्तिले पाउनुपर्ने कुरो भएको कारणले गर्दाखेरि अब अहिले तत्कालको लागि ती जो सुकुम्बासी भनेर चाहिँ त्यहाँबाट उठाइएका व्यक्तिहरू छन्, धपाइएका व्यक्तिहरू छन्, विस्थापित गरिएका व्यक्तिहरू छन्, उनीहरूको घाँसबास कपास, उनीहरूको रोजगारी, उनीहरूको आवासमा सरकारले ध्यान दिनुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरो भनेको यहाँले चाहिँ जुन प्रकारले यो चाहिँ कार्य कस्तो भयो भन्दाखेरि यो अहिले देखिएको यो काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, देशव्यापी रूपमा देशभरि पनि जहाँ जहाँ यस्तो किसिमले अव्यवस्थित एउटा सुकुम्बासीको नाममा चाहिँ व्यक्तिहरू बसेका छन् ती व्यक्तिहरूलाई उचित व्यवस्थापनसहित चाहिँ त्यहाँबाट विस्थापित गर्नै पर्ने हुन्छ। यसको लागि कानुन पनि छन्, तर योभन्दा अगाडि कानुनहरू कार्यान्वयन भएनन्। यहाँले उठान गर्नुभयो जस्तै गरेर यसलाई राजनीतिकरण गरियो।
त्यसो बालेन मात्रै कसरी सफल भयो भन्नु चाहिँ प्रश्न पार्नुहोस् तपाईँले प्रश्न।
राजनीतिकरण, हजुर, म
हिजोसम्म चाहिँ नि पटक पटक प्रयास पनि भइ नभएका होइनन्, कुनै पनि सरकार सकेनन्, न देउवा सरकार भनौँ, प्रचण्ड सरकार भनौँ, बाबुराम सरकार भनौँ, धेरै सरकार पनि सबैले आँट पनि गरे, हटाउँछु पनि भने, विभिन्न आयोगहरू पनि बनाए, त्यसको लागि चाहिँ ठाउँ पनि बनाए, तर यो चाहिँ नि काम कसैले गर्न सकेनन्।
हजुर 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 हजुर
तर यसपटक बालेनले एकैचोटि चाहिँ नि सबै धमाधम गर्न कसरी सफल भयो?
हजुर। अब यो बालेन शाह अहिले प्रधानमन्त्रीले जुन किसिमले उहाँको कार्यशैली छ त्यो कार्यशैलीको कारणले पनि भनौँ, अर्थात् उहाँले चाहिँ उठाउँछु भन्नुभयो, त्यसपछि बालेनले बोलेपछि चाहिँ यो कार्य हुन्छ भन्ने हिसाबले पनि कतिपय व्यक्तिहरू अर्थात् चाहिँ खास गरेर सुकुम्बासीहरूमा चाहिँ डर त्रास पनि पैदा भयो र कतिपय हुकुमवासीहरू जुन अहिले हुकुमवासी भनिन्छ, हुकुमवासीहरूले पनि अब चाहिँ हामीले यहाँबाट हट्नु पर्न सक्छ भन्ने हिसाबले गर्दाखेरि भयो।
त्यो त यो काम केपीले किन गर्न सकेन, केपी ओलीले किन गर्न सकेन, देउबाले किन सकेन, प्रचण्डले किन सकेन भन्नु खोजेँ मैले।
र यो जुन किसिमले यहाँले चाहिँ उठान गर्नुभयो जस्तै किसिमले यो काम अहिलेको सरकारले गर्यो, यो चाहिँ धेरै राम्रो काम भयो, काम राम्रो भयो। तर त्यहाँभित्र जो वास्तविक रूपमा सुकुम्बासी रहेका छन् ती व्यक्तिहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरो पनि सँगसँगै चाहिँ टर्कारो रूपमा आउँछ।
त्यो भोलिको पाटो होला, व्यवस्था गर्छु भनिसकेको बालेन सरकार व्यवस्था गर्छु भनेको छ।
र यहाँलाई अर्को पनि म निवेदन गरौँ, सुकुम्बासीको नाममा योभन्दा अगाडि व्यापक राजनीतिकरण भएको थियो। सुकुम्बासीहरूप्रति चाहिँ कस्तो भने
त्यसो भए यसरी बुझौँ त, अब हिजो प्रचण्ड देउबा लगायतका सबै नेताहरूले चाहिँ नि त्यहाँ राजनीति गरेका थिए, देउबाले
अन्याय भएको थियो। हजुर, राजनीति गरेका थिए, सुकुम्बासीहरूलाई अगाडि सारेर अहिले पनि गर्न खोजिँदैछ।
राजनीति गरेका थिए, तर त्यो अहिले अन्त्य भएको स्थिति छ। वास्तवमा कानुन कार्यान्वयन भएको स्थिति छ। त्यसको जस अहिलेको सरकारलाई जान्छ,
बागमती नदीले पनि न्याय पायो, अब
बागमती लगायतका जे जति नदीहरू छन् होइन, जे जति चाहिँ अव्यवस्थित किसिमका चाहिँ बसोबासहरू छन्, अर्थात् गैर कानुनी किसिमले चाहिँ बसिरहेका व्यक्तिहरू छन्, तिनीहरूलाई त्यहाँबाट हटाएर उनीहरूको उचित व्यवस्थापन, अर्थात् चाहिँ उनीहरू जो वास्तविक सुकुम्बासी, वास्तविक रूपमा अन्याय परेका व्यक्तिहरू छन्, तिनीहरूलाई उचित व्यवस्थापन गर्ने हो भने यो धेरै राम्रो काम हो।
राज्यले व्यवस्थापन गर्नुपर्छ उहाँहरूलाई।
योभन्दा अगाडि किन पनि अर्को राम्रो काम हो भने योभन्दा अगाडि सुकुम्बासी समाधान गर्ने, सुकुम्बासीहरूको चाहिँ पीडा समाधान गर्ने भनेर चाहिँ धेरै अथाह चाहिँ लगानी भइसकेको छ, धेरै चाहिँ आयोगहरू पनि बनिसकेका छ। र यो यस्तो यो आयोगको कल्चरलाई चाहिँ अब यसले कमसेकम पनि अब अर्को आयोग बन्नु नपर्ने किसिमले, अर्को आयोग बन्नु नपर्ने किसिमले यसलाई समाधान गर्यो भने यसलाई राम्रो तरिकाले लिनुपर्छ।
ठिकै छ। त्यसो यसरी बुझौँ त, अब प्रश्न यसरी बुझौँ,
तर एउटा व्यवस्थित गर्ने नाममा व्यक्तिहरूलाई अलपत्र छोड्ने काम चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन। अब त्यसो भए यसरी बुझौँ, हिजोसम्म चाहिँ नि केपी शर्मा ओली भनौँ किन उहाँहरू पटपट प्रधानमन्त्री हुनुभयो, चाहे प्रचण्ड भनौँ जो चाहिँ ठुलै युद्ध गरेर आउनुभयो, देश बनाउँछु भनेर, सिङ्गापुर बनाउँछु भनेर, तर एउटा चाहिँ थापाथलीको बस्ती हटाउन सकेन, खोलाको नदीको चाहिँ बस्ती हटाउन सकेन।
हजुर हजुर हजुर
अब चाहिँ देशभरि नै यो घटना सुरुवात भइसकेपछि जो अनधिकृत रूपमा बसेका थिए, जो हुकुमवासी थिए, उहाँहरूको चाहिँ ढ्याङ्ग्रो चाहिँ बजिसकेको छ। अब सम्भवतः सबै ठाउँमा चाहिँ नि धमाधम छोड्छन् होला, सम्भव रहेछ, हुँदो रहेछ।
हजुर हजुर
हिजो केपी शर्मा ओली, देउवा, प्रचण्डले सबै बदमासी गरे, न्याय गरेनन् भन्ने यसरी बुझौँ, राजनीति गरे उहाँहरूले।
हजुर।
यो त राज्यप्रतिको गद्दारी, बेइमानी हो नि त यो त।
राजनीति भयो, यसमा राजनीति भयो, एउटा राजनीति भयो। अर्को भनेको जो वास्तविक सुकुम्बासीहरू थिए उनीहरूप्रति अन्याय भयो, उनीहरूलाई आश्वासन दिइयो, उनीहरूलाई मत प्रयोग गर्न लगाइयो, अर्थात् चाहिँ उनीहरूलाई विशेष प्रकारका आफ्ना चाहिँ कार्यक्रमहरूको लागि चाहिँ उनीहरूलाई प्रयोग गर्ने अर्थात् दुरुपयोग गर्ने काम गरियो। तर उनीहरूको वास्तविक समस्या समाधानको लागि चाहिँ कुनै पनि राजनीतिक दल र चाहिँ नेतृत्वहरूले हिजो काम गर्न नसकेको स्थिति रह्यो।
अब अर्को पाटोमा, यसकै अर्को पाटोमा त्यहाँभित्र हुकुमवासी पनि देखिए, जसका चाहिँ नि काठमाडौँका राम्रै ठाउँमा चाहिँ नि 2-3 तलाका घरहरू, 16-16 कोठा भएका घरहरूको पनि त्यहाँ बास देखियो र कैयौँ ठाउँमा चाहिँ ठुल्ठुला घर लागेका पनि उहाँहरूको देखिए।
हजुर हजुर हजुर
यी मान्छे हिजो कसरी छिरेका थिए? उहाँहरूलाई हिजोका राजनीतिक चाहिँ व्यक्तिहरूले चाहिँ भनौँ, अझ फेरि तिनकै नाम आउला फेरि, किन सत्तामा त उहाँहरू नै थिए, उहाँहरूले किन आरक्षण दिए हिजोसम्म?
हजुर हजुर।
अनि ती हुकुमवासीको अब चाहिँ हुने अवस्था के हो त? उहाँहरूलाई के गर्नुपर्छ राज्यले? कानुनी पाटोमा हेरौँ नि त अब त सिधै।
अब राज्यले आफ्नो कानुन अर्थात् बनाएको कानुन, हजुर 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 बिल्कुल बिल्कुल।
यो संवाद सुकुम्बासीको पक्षमा छ, नदीको पक्षमा छ, हराभराको पक्षमा छ, तर हुकुमवासीको पक्षमा त होइन नि।
हुकुमवासीको पक्षमा चाहिँ अब राज्यले एउटा कुरो त कानुनलाई समयमा कार्यान्वयन गर्न सकेन, अर्थात् चाहिँ उचित तवरले कार्यान्वयन गर्न सकेन भने त्यसको दोष राज्यलाई दिन्छ, होइन? राज्य जो कार्यान्वयन अधिकारीहरू हुन्छन्, कार्यान्वयन निकायहरू हुन्छ, उनीहरूले लिनुपर्ने हुन्छ। समयमा यसको कार्यान्वयन गर्नुपर्ने थियो, कार्यान्वयन हुन सकेन। र अब हुकुमवासीहरू अर्थात् चाहिँ जो चाहिँ वास्तवमा त्यो सुकुम्बासी नभइकन चाहिँ उनीहरूले त्यहाँ अतिक्रमण गरेर बसेका थिए, कानुन आफ्नो हातमा लिएका थिए, उनीहरूले कतिपय त्यहाँ चाहिँ अपराधका घटनाहरू पनि घटाएका स्थिति छ। त्यस्तै गरेर चाहिँ पीडितहरूलाई चाहिँ झन् पीडा बनाएका थिए, अर्थात् भनौँ न त्यहाँबाट गैर कानुनी लाभ लिएका थिए भने यसको अध्ययन गरेर चाहिँ उनीहरूले लिएको लाभ फिर्ता लिन सक्ने स्थिति चाहिँ रहन्छ। त्यसको लागि सरकारको राज्यले चाहिँ त्यो फिर्ता लिनको लागि राज्यले त्यहाँबाट उनीहरूले गैर कानुनी रूपले आर्जन गरेको देखियो भनेदेखि त्यो राज्यले फिर्ता लिन सक्नुपर्छ।
राज्यले फिर्ता पाउँछ? हुकुमवासीबाट राज्यले आफ्नो सम्पत्ति फिर्ता गर्न सक्छ?
त्यस पछाडि मात्रै अनि फेरि पनि यस्ता किसिमका चाहिँ गैर कानुनी कार्यहरू गर्नबाट चाहिँ मानिसहरू अलिकति किसिमले पछाडि हट्न सक्ने स्थिति हुन्छ।
अब यो पाटोमा अन्तिम प्रश्न, बालेन सरकार भनौँ, यो सरकारले चाहिँ नि र महानगरले चाहिँ के भनेको छ भने अब यो बस्तीमा चाहिँ हामी वास्तविक सुकुम्बासीको पनि व्यवस्थापन गर्छौँ र यो जुन ठाउँले खाली गरेका छौँ अब त्यसलाई हराभरा बनाउँछौँ, पार्क बनाउँछौँ, मनोरञ्जनको लागि चाहिँ हामी ठाउँ बनाउँछौँ, काठमाडौँवासीहरूको लागि बस्नको लागि हराभरा बनाउँछौँ।
हजुर हजुर हजुर
यो त राम्रो पक्ष। यति हुँदा हुँदै पनि किन विरोध गर्दैछन् पुराना पार्टीका नेताहरू?
हजुर हजुर। अब हामीले अलिकति थोरै व्यापक रूपमा सोच्नुपर्छ जस्तो लाग्छ। अहिले बालेन चाहिँ काठमाडौँको मेयर होइन, उनी चाहिँ देशभरिका प्रधानमन्त्री हुन्। उनले देश र विदेश सबैतिर चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ, किनभने कार्यपालिकाको प्रमुख उनी हुन्। र
ललितपुरको वारपट्टि कहीँ पनि देखिँदैन, हराभरा छ।
उनले चाहिँ काठमाडौँ उपत्यका र खास गरेर हेर्ने हो भने यो बागमती क्षेत्रलाई मात्रै सम्बोधन गर्ने होइन, देशमा सबैतर्फ
यात्रा सुरुवात भयो यहाँबाट।
चाहिँ उनले यही प्रकारले चाहिँ काम गर्न सक्नुपर्छ। त्यसको लागि सुरुवात त कहीँबाट गर्नु पर्यो। अहिले भइरहेको बागमती क्षेत्रबाट चाहिँ जुन सुरुवात भएको छ यो सुरुवात राम्रो हो, तर बागमतीलाई मात्रै अर्थात् काठमाडौँ उपत्यकालाई मात्रै हराभरा बनाउने होइन कि सबैतर्फ यस्तै किसिमले हराभरा बनाउनको लागि चाहिँ उहाँलाई शुभकामना छ।
अब संवाद जोड्नु त्यसो भए अब संवाद काङ्ग्रेसको जोडौँ, काङ्ग्रेस पनि संवाद जोडौँ।
हजुर
काङ्ग्रेसभित्र पनि लामो किचलो छ, विवाद छ। आधिकारिकता गगन थापा पक्षले पायो भनौँ अहिलेको हिसाबले, उहाँले सभापति पाउनुभयो न्यायालयबाट पनि, त्योभन्दा अगाडि त निर्वाचनमा अगाडि त उहाँले पाइसक्नु भएको थियो।
हजुर हजुर हजुर
देउवा पक्ष अहिले सुनसान जस्तै छ, मौन छ, एक स्टेप पछाडि छ भनौँ अहिले यो लडाइँबाट।
हजुर
फेरि यो काङ्ग्रेसभित्रको गुटको लडाइँ भनौँ न फेरि सुरुवात भइसक्यो, एक महिना भइसक्यो। कसलाई संसदीय दलको नेता बनाउने भनेर अहिले सम्भवतः समाचार जे बाहिर आइरहेको छ, सभापति गगन थापा र विश्वप्रकाशको बिचमा, उपसभापतिको बिचमा चाहिँ नि ठुलै टकराव चलिरहेछ भन्ने चाहिँ संवाद चलिरहेछ।
हजुर।
हिजो नातावाद कृपावादको चाहिँ संवाद चलेर अब युवा आउनुपर्छ र अब चाहिँ नि पार्टी नातावादमा चल्दैन भनेर चाहिँ भनेका संवाद गरेका चाहिँ व्यक्तिहरूबाट यो खालको घटनाक्रम हुनु ठिक हो यो?
अब काङ्ग्रेसभित्रको आन्तरिक विवादको हामीले एउटा हामी सबै राजनीतिक दलहरूको, खास गरेर मेरो हकमा भन्नुपर्दाखेरि सबै राजनीतिक दलहरूको म शुभेच्छकको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न चाहन्छु। म कुनै पनि राजनीतिक दलसँग आबद्ध व्यक्ति नभएको कारणले गर्दाखेरि अब काङ्ग्रेसभित्रको राजनीतिलाई चाहिँ बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ जुन प्रकारले काङ्ग्रेसको चाहिँ यो आम निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो, त्यहाँदेखि नै थोरै चाहिँ म संक्षिप्त यहाँलाई चाहिँ निवेदन गरौँ। काङ्ग्रेसमा लामो समयदेखि महाधिवेशन भएको थिएन र महाधिवेशन गर्नुपर्छ भनेर भित्रभित्रै दबाब भइसकेपछि महाधिवेशनको मिति पनि तोकियो। अहिले निर्वाचन हुँदैछ, निर्वाचनभन्दा पछाडि गर्ने भनेर चाहिँ एक प्रकार निर्णय पनि भयो। त्यो निर्णयमा केही विमतिसहित अर्थात् चाहिँ त्यसमा चाहिँ आफ्ना रिजर्भेसनसहित चाहिँ तत्कालीन काङ्ग्रेसभित्रका महासचिवहरूले चाहिँ महामन्त्रीहरूले चाहिँ सही पनि गर्नुभयो। तर रातारात होइन, अगाडि नै यो चुनावभन्दा अगाडि नै चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भनेर रातारात चाहिँ फेरि एउटा चाहिँ प्रश्नको उठान गरियो र त्यसलाई अभियानको रूपमा लिएर हठात रूपले चाहिँ जुन चाहिँ एउटा विशेष महाधिवेशन चाहिँ सम्पन्न गरियो। विशेष महाधिवेशन पछाडि चाहिँ नेतृत्व नयाँ चयन गरियो, अर्थात् गगन थापालाई चाहिँ सभापति बनाइयो। गगन थापाले पहिलेको नेतृत्वले चाहिँ यो काङ्ग्रेसलाई जे जति किसिमले चाहिँ ह्रास ल्यायो, अर्थात् देशमा चाहिँ एउटा सुशासन भएन, लोकतान्त्रिक आचरण भएन, राजनीतिक दलको चाहिँ एउटा कर्तव्य दायित्व चाहिँ पुरा भएन भनेर उहाँहरूले चाहिँ नयाँ एजेन्डासहित चाहिँ हामी आम नागरिकमा भोटरहरूमा जान्छौँ भन्नुभयो। त्यो प्रकारले उहाँहरू जानुभयो पनि, उहाँहरूले आफूले प्रयास गरेर जानुभयो। तर प्रयास गरेर जाँदाखेरि पहिलेको अवस्थाभन्दा झन् दुरवस्था उहाँहरूको चाहिँ भयो। उहाँहरूको अङ्कगणितको हिसाबले हेर्दाखेरि र बाहिर हामीले चाहिँ विश्लेषण गर्दाखेरि पनि काङ्ग्रेसको नेतृत्व परिवर्तनको कारणले गर्दाखेरि आम नागरिकहरू बिचमा चाहिँ काङ्ग्रेसप्रतिको चाहिँ आस्था, विश्वास, भरोसा एउटा छ, त्यसमा अभिवृद्धि हुन नसकेको कारणले गर्दाखेरि यो सबै दोष चाहिँ नयाँ नेतृत्वलाई भयो। किनभने पुरानो नेतृत्व बाहेक भएर बस्यो। अर्थात् चाहिँ शेरबहादुर देउवा चाहिँ जुन सभापति हुनुहुन्थ्यो उहाँले चाहिँ कुनै किसिमको यसमा आपत्ति नजनाइकन अर्थात् चाहिँ विमति नजनाइकन उहाँ चाहिँ एउटा साइलेन्ट बसिदिनु भएको कारणले गर्दाखेरि यसको जे जति दोष राम्रो गरेका थियो भने, परिणाम राम्रो थियो भने पनि नयाँलाई हुन्थ्यो, नयाँलाई चाहिँ जस जान्थ्यो। र यो चाहिँ परिणाम नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो नयाँ नेतृत्वले चाहिँ यसको जिम्मेवारी लिएर फेरि अब काङ्ग्रेसलाई अब नयाँ ढङ्गले लैजाउँ भनेर जुन चाहिँ पहिलेका सभापति लगायतको चाहिँ जुन अर्को धार अहिले हामीले देखिरहेका छौँ, उहाँहरूसँग छलफलमा बसेर नयाँ किसिमले जानुपर्ने, त्यो किसिमले जान सकेन। र यहाँभित्र जुन नयाँ नेतृत्व भनेर आए, यी आएका व्यक्तिहरूबिचमा चाहिँ के रहेछ त अहिलेको अवस्था हेर्दा जुन प्रकारको निकास दिन नसकेको अवस्था छ, संसदीय दलको चाहिँ नेता चयन गर्न अहिलेसम्म पनि नसक्नु भनेको कारण चाहिँ के देखियो भने यिनीहरू राजनीतिक अर्थात् चाहिँ पार्टीलाई, काङ्ग्रेस पार्टीलाई चाहिँ जीवन्त बनाउनको लागि र आम नागरिकहरूको बिचमा चाहिँ अझ सुधारिएर प्रस्तुत हुनको लागि होइन, एउटा व्यक्तिगत टकराव र व्यक्तिगत मनोकाङ्क्षा पूर्तिको लागि, व्यक्तिगत अभिष्ट पूर्तिको लागि चाहिँ यिनीहरूले काम गरेका रहेछन्। र अहिले चाहिँ काङ्ग्रेसको नियति त्यहीभित्र चाहिँ गुजुल्टिएको छ भन्ने कुरो चाहिँ अहिलेको प्रस्तुतिबाट देखिन्छ।
थपरस पार्नु होला।
हजुर
गगन थापाले एक महिनासम्म चाहिँ नि किन संसदीय दलको नेता चयन गर्न सक्नु भएन, कारण के हो त भन्नु खोजे?
हजुर अब हजुर
उहाँले पार्टी पनि त जिताउन सक्नु भएन, त्यसको आरोप भलै उहाँले चाहिँ पूर्ववत सभापति
हजुर
अर्थात् निवर्तमान सभापति भनौँ शेरबहादुर देउवाको चाहिँ विगतका घटनाक्रमले गर्दाखेरि पार्टी हार्यो भने त त्यो जिम्मा त्यहाँ छोड्नु भएको छ।
हजुर।
तर एक महिना भइसक्यो काङ्ग्रेसमा चाहिँ नि गगन थापाले चाहिँ नि संसदीय दलको नेता चयन गर्न सक्नु भएको छैन, कारण के रहेछ तपाईँले बुझ्दाखेरि? गगन थापा किन सफल हुनु भएनन्?
अब यसमा मैले अघि निवेदन गरिसकेँ, वास्तवमा उहाँहरूको व्यक्तिगत स्वार्थ नै हो।
के स्वार्थ होला गगन थापा के स्वार्थ होला?
त्यहाँभित्र व्यक्तिगत स्वार्थ भनेको अब होइन, अब अहिले हामीले चाहिँ व्यक्ति नै तोकेर भन्न त त्यति सहज नहोला, तथापि उहाँ त्यहाँभित्रको आफ्ना नाताको व्यक्तिलाई, आफ्नो नाताको व्यक्तिलाई नातावाद, अरूको नातावाद उहाँले हटाउन कोसिस गर्नुभयो, हटाउनु भयो।
अब त एक ढिक्का नि यो टिम, एक ढिक्कै त हुने यो टिम त। उहाँहरूले जुन नातावाद हटिसक्यो भन्नुभएको छ उहाँले, तर आफ्नो नातावाद छ त्यसो भए गगन थापाको
किनभने उहाँ चाहिँ अरूमा अर्थात् चाहिँ त्यहाँभन्दा अगाडिको निवर्तमान चाहिँ सभापति उहाँले नातावाद चाहिँ लाद्नुभयो, अर्थात् उहाँ त्यहाँभित्र चाहिँ सङ्कीर्ण रूपले प्रस्तुत गर्नुभयो, उहाँले त्यहाँभित्र प्रजातान्त्रिक आचरण प्रस्तुत गर्नु भएन, उहाँले आफ्ना कमी कमजोरीहरूको कारणले चाहिँ पार्टीलाई चाहिँ अलिकति ह्रासमा पुर्याउनु भयो भन्ने किसिमले जुन प्रकारले जानुभयो, अहिले त्योभन्दा बढी नातावाद, त्योभन्दा बढी चाहिँ व्यक्तिगत स्वार्थ, त्योभन्दा बढी चाहिँ उहाँ अलमलमा आफै गुज्रिनु भएको कारणले गर्दाखेरि आफै गुज्रिनु भयो।
सभापति गगन थापा आफै गुज्रिनुभयो। त्यसो भए गगन थापाको कुरा गर्नुभयो तपाईँले,
गगन थापाजी चाहिँ त्यसमा चाहिँ गुज्रिनु भएको छ। र अहिले स्पष्ट हेर्दाखेरि र त्यहाँभित्रको हेर्दाखेरि उहाँका आफ्नै नाता, म अब चाहिँ ससुराबा नै हुनुहुन्छ अर्जुन नरसिंह केसी लाई नै वास्तवमा चाहिँ संसदीय दलको चाहिँ नेता बनाउनको लागि पनि उहाँले यो अहिलेभित्र चाहिँ टकराव लिइरहेको भन्ने कुरो चाहिँ त्यो बाहिर छताछुल्ल भइरहेको छ।
त्यसो भए गगन थापाले आफ्नो ससुराबालाई चाहिँ संसदीय दलको नेता बनाउनु खोज्या हो? ससुराबा अर्जुन नरसिंह केसी, यो टकराव हो।
अब हामीले पनि अहिलेसम्म निकास नआएको कारणले गर्दाखेरि हो भन्नको लागि चाहिँ करे लाग्ने स्थिति देखिन्छ।
त्यसो भए नाताकै बातकै कारणले गर्दाखेरि गगन थापा फेरि चाहिँ नि अल्झिरहेका छन्।
हजुर
सकेसम्म आफ्नो चाहिँ नि नजिकको मान्छेलाई, नातादार मान्छेलाई अर्थात् ससुराबालाई चाहिँ नि फेरि संसदीय दलको नेता बनाउनको लागि यो घटना परिघटनाले साम्यता पाउनुभयो सकेको छैन।
हजुर हजुर नेता बनाउनको लागि हजुर। अब यसलाई अहिले त्यही अर्थमा बुझ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ।
विश्वराज आङदाम्बे र चाहिँ नि अर्जुन नरसिंह केसी बिचको टकराव हो।
हजुर।
त्यसो भए यसरी बुझौँ।
अब त्यहाँभित्र निकास उहाँहरू बिचमा जुन प्रकारले एउटा लोकतान्त्रिक एउटा प्रजातान्त्रिक चाहिँ प्रतिस्पर्धा देखाएर होइन पारदर्शी रूपमा आउन सक्यो भनेदेखि त्यसलाई होइन भन्न सकिएला। नभएदेखि अहिले जुन प्रकारले भित्रभित्रै अपारदर्शी खेल भइरहेको अवस्था छ र निकास पनि नआएको अवस्था हुनाले गर्दाखेरि हामीले त्यहाँभित्र वास्तवमा नातावादकै कारणले गर्दाखेरि निकास नआएको र उहाँहरूको निकास नआएको कारणले गर्दाखेरि अदालतमा खास गरेर चाहिँ नेपालको प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर चाहिँ तमाम यी चाहिँ जुन संवैधानिक निकायका पदाधिकारीहरूको चाहिँ नियुक्ति गर्नुपर्ने अवस्था छ, त्यो अवस्थामा पनि चाहिँ एउटा ठप्पता आएको स्थिति हुनाले गर्दाखेरि अब जति सक्दो छिटो उहाँहरूले पारदर्शी रूपमा यसको चाहिँ निकास निकाल्नु हुने कुरोमा चाहिँ अपेक्षा गरौँ।
यो शैलीबाट भनौँ काङ्ग्रेस ठुलो पार्टी हो, अहिले पनि चाहिँ विभाजित नै छ पार्टी, भलै एकै पार्टीमा भए पनि फरक विचार, फरक मन, असन्तोष, पार्टीको सत्ता चुल्ल छ।
हजुर हजुर हजुर
तर पार्टीका कार्यकर्ताहरूले चाहिँ नि गगन थापाबाट नै पार्टीको एकता खोजेका थिए, साम्यता खोजेका थिए, सुधार खोजेका थिए, रूपान्तरण खोजेका थिए, सक्षमता खोजेका थिए।
हजुर।
गगन थापा किन दिन सकिराखेका छन्? सुरुवात किन गर्न सकिराख्नु भएको छैन? समस्या कहाँनिर? उहाँमा त्यो क्षमता पनि छ, नभएको होइन, चाम छ।
अब यो हजुर यो समस्या भनेको गगन थापाले, मैले अघि निवेदन गरिसकेँ, गगन थापा जुन रातारात किसिमले चाहिँ अगाडि आउनुभयो, विशेष महाधिवेशन मागेर जानुभयो, त्यसपछि उहाँ आफै चाहिँ निर्वाचित हुनुभयो होइन, जसले माग्छ त्यही व्यक्तिले चाहिँ पद लिन्छ भनेदेखि त्यहाँ स्वार्थ केही छ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यसपछि परिणाम नआएपछि उहाँले त्यसको नैतिक जिम्मेवारी लिनु पर्थ्यो, पदबाट हट्नु पर्थ्यो। अर्थात् त्योभन्दा पछाडि पनि विशेष महाधिवेशनबाट नियुक्त भएको व्यक्ति भनेको विशेष अवस्थाको लागि, अर्थात् चाहिँ भनौँ जुन चाहिँ महाधिवेशन भइसकेको छ, महाधिवेशनको मिति निर्धारण छ, त्यो निर्धारण भएको महाधिवेशन नहुन्जेलसम्मको लागि मात्रै उहाँ सभापति हो। अर्थात् वैशाखमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गर्ने भनेको थियो भने त्यो वैशाखमा उहाँले बोलाउनु पर्थ्यो। महाधिवेशनले फेरि उहाँलाई निर्वाचित गर्यो भने उहाँ चाहिँ वास्तविक रूपमा चाहिँ नेपाली काङ्ग्रेसको सबैको चाहिँ मन जितेको सभापति हुनुहुन्थ्यो।
सभापति 15 महाधिवेशनबाट
तर त्यो गर्न सक्नु भएन। उहाँले के गर्नुभयो भने विशेष महाधिवेशनको चाहिँ निर्वाचित भएर उहाँले आफ्नो पदावधि चाहिँ बढाउनको लागि अहिले भदौ असोजतिर कहिले चाहिँ यो निर्वाचन गर्ने भन्नुभएको छ, तर त्यो पनि उहाँको गर्ने अवस्था देखिँदैन। यही प्रकारले जाँदाखेरि उहाँको जुन निकास निकाल्न सक्ने चाहिँ उहाँको जुन क्षमता हो त्यो क्षमतामाथि अहिले प्रश्न उठिसकेको अवस्था छ।
अब अन्तिम पार्ट हो, यो पार्टमा अन्तिम कुरा है, त्यसको गगन थापामा चाहिँ नि पार्टी चलाउन सक्ने क्षमता कमजोर छ।
त्यसले गर्दा पार्टी चलाउन सक्ने क्षमता एकदमै कमजोर देखियो, एकदमै कमजोर देखियो।
गगन थापाले पार्टीलाई बलियो बनाउन सक्नुहुन्न,
र त्यो कमजोरी अझ एक पाइला अगाडि बढेर भन्नुपर्दा त्यो कमजोरी जनमतबाट अनुमोदन भइसक्यो। किनभने उहाँ सभापति बनेर निर्वाचनमा जानुभयो।
गगन थापाले पार्टी चलाउन सक्दैन भनेर
निर्वाचनले चाहिँ उहाँलाई चाहिँ धेरै एउटा एक किसिमले चाहिँ लज्जास्पद चाहिँ उहाँलाई उहाँ हार चाहिँ भयो।
अयोग्य असक्षम भन्ने त्यसो भए नतिजा।
उहाँ आफै पनि चाहिँ पराजित हुनुभयो। त्यसले गर्दा यो समग्र चाहिँ दायित्व अर्थात् चाहिँ जिम्मेवारी उहाँले लिएर उहाँले चाहिँ सभापतिको पद चाहिँ बाट राजीनामा दिएर अर्को कुनै नयाँ व्यक्तिलाई नयाँ नेतृत्व चयनको लागि चाहिँ उहाँले बाटो छोडिदिनु पर्ने हो। त्यसो गर्ने हो भने नेपाली काङ्ग्रेसले चाहिँ एउटा बाटो लिन सक्छ भन्ने मलाई चाहिँ मेरो निष्कर्ष चाहिँ त्यो रहेको छ।
काङ्ग्रेस एक ढिक्का होस्, हाम्रो शुभकामना, उहाँलाई शुभकामना छ।
हजुर, मेरो पनि त्यही नै शुभकामना हो।
पार्टी बलियो होस्, गगन थापाबाटै बलियो होस्, सुधारियोस्, हाम्रो शुभकामना छ उहाँहरूलाई,
नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, हजुर, एउटा पुरानो प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस अझ मजबुत भएर जाओस्। यो सत्ता पक्ष अर्थात् चाहिँ प्रतिपक्ष मध्ये एउटा रहने पार्टी भएको हुनाले गर्दाखेरि नेपाली काङ्ग्रेस राम्रो होस् भन्ने हिसाबले नै मैले चाहिँ उहाँहरूको यो नेतृत्वले चाहिँ अलिकति कमसेकम पारदर्शी हुनुपर्यो, जिम्मेवार हुनुपर्यो, नैतिकवान हुनुपर्यो र सक्षम भएर सबैको मन जितेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने चाहिँ एउटा दृष्टिकोणबाट चाहिँ यो अहिले चाहिँ आफ्ना कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ सुझाव भन्नु अर्थात् चाहिँ आफ्नो चाहिँ अभिमत प्रकट गरेको।
उहाँहरूलाई सुझाव छ। अब संवाद जोडौँ। 23 र 24 गते घटना अहिले पनि यो उठिरहेको छ, भलै केही समय पुरानो भइसके पनि अब 6 महिनाभन्दा बढी भइसकेको छ, 7 महिना पुगिसक्यो सम्भवतः। तर यो घटना चाहिँ नि जबसम्म स्पष्ट रूपमा चाहिँ बाहिर आउँदैन त्यसमा चाहिँ सम्भवतः यो उठिरहेको छ होला।
हजुर
यस्ता धेरै घटना देशमा घटेका छन्। एउटा घटना घटिसकेपछि अर्को घटना हुँदाखेरि त्यो घटना चाहिँ नि घोचिराख्दो रहेछ, प्रश्न उठिरहेको छ, त्यसपछि त्यो घटना ओझेलमा पर्छ।
हजुर
फेरि यो 23 र 24 गते घटना चाहिँ नि पटक पटक प्रश्न उठाउँछ। यो घटना चाहिँ नि मानव अधिकार आयोगले पनि पठायो, गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदनलाई अपूर्ण भनियो, तपाईँहरूले पनि अध्ययन गर्नुभएको छ।
हजुर हजुर।
यो घटना तथ्य सत्य के थियो, किन आएन, किन आउन चाहेन, किन ल्याउन चाहिएन, या जति घटना आछ त्यति नै ठिकठाक हो?
अब भदौ 23 र 24 गते भएका घटनाहरू अब यिनीहरूलाई दुई चरणमा बाँडेर हेर्ने गरेको अवस्था छ अहिलेसम्म। पहिलो दिनकोलाई सरकारको तर्फबाट घटेको, तत्कालीन सरकारको तर्फबाट, र 24 गतेको घटना चाहिँ आन्दोलनकारीहरूको तर्फबाट भएको भन्ने किसिमले चाहिँ हेरिएको देखिन्छ। र वास्तवमा हामीले बाहिरबाट हेर्दाखेरि पनि यसलाई दुवै अर्थमा अर्थात् चाहिँ 23 गते र 24 गतेको घटनालाई चाहिँ छुट्टा छुट्टै किसिमले चाहिँ विश्लेषण गर्नुपर्छ भन्ने नै देखिन्छ। तर अब यी घटनाहरूको बारेमा जुन किसिमले चाहिँ एउटा छानबिन गर्नको लागि आयोग भन्यो, त्यो आयोगमा रहेको व्यक्ति आफैमा विवादित भए। ती व्यक्तिको साटो विवाद उठिसकेपछि ती व्यक्तिलाई हटाएर अर्को व्यक्तिको चाहिँ नेतृत्वमा आयोग गठन गर्नु पर्थ्यो, त्यसमा सरकारले गरेन। हुन त मैले योभन्दा अगाडि पनि भनिसकेको छु, सरकार आफैमा असंवैधानिक अवैध थियो, त्यो भलै त्यसले चाहिँ निर्वाचन गरेको छ, तथापि म यो बिचको अवधिलाई चाहिँ एउटा इतिहासमा, राजनीतिक इतिहासमा चाहिँ कालो इतिहासको रूपमा चित्रण गर्न चाहन्छु। त्यसले गठन गरेको आयोग आफैमा चाहिँ एक यो पूर्वाग्रही आयोग थियो। अर्को भनेको त्यो आयोग सक्षम आयोग थिएन। त्यसले हुन त अब आयोगले चाहिँ सिफारिस गरेको कुनै कुराहरू सिफारिस गर्यो, घटना अध्ययन गरेर सिफारिस गर्यो भने त्यो आफैमा चाहिँ बाध्यकारी हुँदैन, त्यो सर्वोच्च अदालतले पनि व्याख्या गरिसकेको छ। त्यसमा फेरि एउटा यो कानुन कार्यान्वयनका अर्थात् चाहिँ अनुसन्धान अधिकारीहरूले फेरि चाहिँ अनुसन्धान गरेर अगाडि लानुपर्छ, त्यो गर्न सकेको स्थिति रहेन। अब म धेरै लामो
जति घटना पुरानो हुँदैछ त्यति चाहिँ त्यसको सत्य तथा तथ्य हराउँदै जान्छ नि त।
नजाँदाखेरि यहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ। अब यसमा घटनाको अध्ययन गर्दाखेरि पनि गौरीबहादुर कार्कीकै आयोगको कुरो गर्दाखेरि पनि यसले 23 र 24 गतेको घटनालाई समान महत्त्व दिएर होइन, यी दुवैलाई अध्ययन गर्नु पर्थ्यो, त्यो
तपाईँको पक्षबाट हेर्दाखेरि, तपाईँले हेर्दाखेरि, तपाईँ कानुनी व्याख्याकार हो, अनुसन्धान पनि गर्नुभएको छ, तपाईँले यो पाटोमा अध्ययन पनि गर्नुभएको छ।
गरेन। हजुर,
यो घटनामा को को जोडिन्छन् त, कसमाथि अनुसन्धान पर्थ्यो, कहाँ कहाँ पुग्नु पर्थ्यो यो घटना?
यसमा सरकार अघिल्लो दिनको अर्थात् अघिल्लो वा पछिल्लो दिनको भनौँ, जसले यो चाहिँ राज्यतर्फबाट अर्थात् सरकारको तर्फबाट र आन्दोलनकारीहरूको तर्फबाट दुवै तर्फबाट भएका घटनाहरूको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्थ्यो र सिफारिस गर्नुपर्थ्यो। तर एकाङ्गी प्रकारको सिफारिस गर्यो गौरीबहादुर कार्की आयोगले। त्यो आयोग आफैमा त्यो माथि चाहिँ एउटा नैतिक चरित्रको एउटा उसको चाहिँ नैतिक जिम्मेवारीको कुरो पनि आयो, अदालतले व्याख्या पनि गर्यो। त्यो व्याख्या भइसकेपछि पनि यिनले राजीनामा दिएर चाहिँ अलग हुनुपर्थ्यो। यिनीमा जुन प्रकारको एउटा न्यायाधीश, पूर्व न्यायाधीश भइसकेको व्यक्तिमा त्यो एउटा त्यो प्रकारको निष्पक्षता अर्थात् त्यो चरित्र पनि देखिएन।
निष्पक्षता।
त्यो पनि चरित्र नदेखिएको कारणले गर्दाखेरि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चाहिँ आफैमा शङ्कास्पद र त्यो प्रतिवेदन चाहिँ विश्वासिलो पनि छैन भन्ने कुरा स्पष्ट देखिन्छ।
हस् मिनेट।
दोस्रो भनेको मानवाधिकार आयोगले चाहिँ जुन अर्को प्रतिवेदन दिएको भनेको छ, त्यो प्रतिवेदनलाई चाहिँ सही तरिकाले अर्थात् चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर त्यसले दोषी औँलाएका व्यक्तिहरूलाई चाहिँ सबैलाई समान तरिकाले दुवै 23 गतेकालाई पनि 24 गतेकालाई पनि चाहिँ समान रूपले चाहिँ ग्रहण गरेर उनीहरू जो जो दोषी छन् ती दोषीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने चाहिँ वास्तवमा त्यो गर्ने हो भने चाहिँ कानुनी शासनको अलिकति केही सार्थकता रहन्छ।
हस् नै।
नभएदेखि चाहिँ वास्तवमा यस्ता घटनाहरू चाहिँ फेरि पनि अर्कोचोटि पनि हुन्छन् र तिनीहरूले चाहिँ उन्मुक्ति पाइरहन्छन्, दण्डहीनता बढिरहन्छ, कानुनी शासनको चाहिँ धज्जी उडाइरहन्छ, संविधान चाहिँ असफल बनाइन्छ, कानुन असफल बनाइन्छ र सधैँभरि राज्यलाई चाहिँ अस्थिर बनाइरहन्छ भन्ने चाहिँ निष्कर्ष निकाल्नु उचित हुन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि र चाहिँ माउन्टेन टिभी परिवार सबैलाई मलाई आफ्ना भनाइहरू प्रस्तुत गर्न चाहिँ एउटा अवसर दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्छु।
हस् हस् हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि पछिल्ला चाहिँ नि राष्ट्रसभाका नेताहरूको चाहिँ नि जुन संवाद घटनाक्रम बाहिरका छन् त्यो बाटोमा हामीले प्रश्न उठायौँ र बालेन सरकारले पछिल्लो पटक चाहिँ गरिएका चाहिँ राम्रा कामको पक्ष पाटोमा पनि हामीले संवाद र प्रश्न पनि उठायौँ। यो राम्रो काम भएको छ र सुकुम्बासी पीडितहरू वास्तविक पीडितले न्याय पनि पाउनुपर्छ, सरकारले त्यो व्यवस्थापन गर्छु भनेकै छ, यो प्रशंसायोग्य काम छ। लगायत हामीले चाहिँ काङ्ग्रेसभित्रको विवादको बाटोमा संवाद गऱ्यौँ र 23-24 घटनामा पनि केही प्रश्न उठायौँ। यो सबै पाटोमा चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।